वनस्थली माछाडादेखि बाबु।
हजुर, राजसभाको कार्यकर्ता हुनुहुन्छ कि समर्थक मात्र?
म त समर्थक मात्रै, कार्यकर्ता सार्यकर्ता केही नै होइन।
तपाईँ आज घन्टीघरमा आउनुभएछ, खासमा के गर्न आउनुभएछ?
घन्टी घरमा त आफ्नो वडा जाने बाटै यही, हाम्रो वडा जाने बाटै यही है।
तपाईँ आइराख्नुहुन्छ।
ए बाटै पऱ्यो भएर आउनुभएको?
बाटो पर्यो भएर यहाँ गाडी साडी धेरै रहेछ, के रहेछ त भनेर फुत्तभित्र पस्यो। पानी खान नि मन लाग्यो भएर पानी खानभित्र जानु पाएन।
ए पानी खाने। अनि के छ, रवि लामिछानेलाई भेट्न त आउनु भएन कतै?
खै आछन् बाबु?
आछन् सबै आछन्,
आउनु भएको छ भित्र।
ए सबै आछन्। अब भेट्ने किन नभेट्ने? आफूले यस्तो समर्थक गरे पार्टीको मान्छेले भेट्नु परेन होइन?
पर्यो पर्यो,
तपाईँले किन समर्थन गर्नुभयो घन्टी पार्टीलाई?
ए बाबु, ए होइन, मान्छेले जे बोलिदिए नि हुन्छ भने विदेशी पार्टी भए विदेशमा लम्पसार गर्न जान्थेनन् उनीहरू।
घन्टी पार्टीलाई मान्छेले विदेशी पार्टी भन्छन् फेरि अहिले त।
बुढाबाईहरूलाई 5जनाले समातेर खेत रोप्न लया जस्तो गरेर अहिले 40जना वरिपरि भएर जान्थे विदेश। खै त यिनीहरू गएका छैनन् त।
ए
यहीँ छन् होइन त?
यहीँ छ, देशकै पार्टी हो, देशकै पार्टी।
भनेपछि देशकै पार्टी हो त्यसो भए यो।
5 वर्ष राष्ट्रपाले केही गरेन भने नि 5 वर्ष नि आँखा चिम्लेर घन्टीलाई भोट हाल्ने हो। 10 वर्ष नभए केही गर्न सक्दैन।
केही गरेन भने नि भोट हाल्ने, केही नगरे नि भोट हाल्ने।
केही गर्छ राष्ट्रपाले, 5 वर्ष केही गरेन भने नि राष्ट्रपालाई भोट चाहिँ हालेरै छोड्ने होला।
अर्को 5 वर्ष बोनस दिने फेरि।
ए तपाईँले
दिने दिने
10 वर्ष पनि नेपाल यस्तै रहन्छ होइन?
बोनस पनि दिने हो।
रहँदैन, रहन हुँदैन भन्नुपर्छ नि त यिनीहरूलाई। कहाँ रहन दिन हुन्छ त? दिनदिनै कराएर फेसबुकमा कराएर भने पनि तिमीहरूलाई जम्मा गरेर भने पनि भन्नुपर्छ।
तपाईँले त यो 5 वर्ष काम नगरे पनि रासपालाई भोट दिन्छु भन्नुभयो नि त।
तपाईँ त पुरै झोले हुनुभयो क्या, झोले
ए बाबा छठ
पुराना
झोले।
झोले भयो नि त नि, काम नगर्दा भोट किन हाल्ने?
ए बाबु पहिला मेरो भोट हालेको सुन है, पहिला भोट मैले जान्ने भएर भोट एमालेलाई हालेँ है, एमालेको झोले म। अनि आएर फेरि प्रचण्डको यो आयो नि, मान्छे मारे नि, अरे भगवान् उसलाई हिसीलाई एमीलाई भोट हालेर जिन्दाबाद आयो आयो मालेर मसले काङ्ग्रेसलाई घुमाए 10 सालले भनेर हिँडी है। त्यहाँबाट फेरि कसलाई हालेँ भने फेरि काङ्ग्रेसलाई हालेँ। त्यहाँबाट अहिले हो यो घन्टीलाई भोट हालेको। घन्टीलाई त अब हाल्ने हो 5 वर्ष, 36 वर्ष अरूलाई हालेर केही लासार पाटो लाएन।
सुन्नु न, 5 वर्ष हाल्नुभयो, अबको 5 वर्षमा काम गरे
फेर्न परेको नि, कोही फेरि होइन, पार्टी त फेर्न परेको नि।
ए
महा झोले हो क्या तपाईँ?
म होला, म मा झोले नै हो। अब कसैले केही भनेर भयो त बाबु? अड्डी किन लिनु भने अहिले अरू अड्डी लिए भएको कसैले गाली गर्न पाइन्थ्यो? अड्डी लिने यसरी गाली गर्न पाछन्?
भनेपछि अर्कोचोटि तपाईँ माटोमा जाने इच्छा त गर्नु भएन?
माटाेमा त गर्दन काट्छ जाँदैन,
किन माटोमा चाहिँ?
त्यस्तो उग्र नि जान्छ, उग्र सध्य यस्तो। ए बाबा सध्यलाई सध्य भन्नुपर्छ। यता सुन बाबु हो, काटेर हालाउला नि फेरि तिमीहरू मुर्दारहरूले काटेर हालाउला, नकाटी हाल। एमालेका सुभाष निम्वाङको छोरा सुवाङ निम्वाङ नराम्रो छन् त, उनले बोल्न कति विधि पुर्याएर बोलेछन्, कति राम्रा छन्। नेपाली काङ्ग्रेसको चन्द्र भण्डारी र सुनिल शर्मा कति राम्रा छन्, नराम्रा छन् त? यिनीहरू भोलि भोट माग्न आयो भने न हाम्रा मान्छेले घन्टिकाले नराम्रो गर्ने, गुन्डागर्दी गरेर हिँड्ने, लुट्ने ढाँट्ने छल्नेले भोट माग्न आयो भने दिन्छु दिन्छु, राम्रा मान्छे आउनुपर्छ।
हर्क साम्पाङलाई त देशभक्ति नेता भन्छ नि त। अनि
यो मुर्दारलाई भन्छ नि, यसलाई
तपाईँले यसो तपाईँले गाली गर्नु भएन नि त, अब त मुर्दार कहाँ भन्नुहुन्छ तपाईँ?
मुर्दा त छोरो जस्तो सम्झेर जसलाई नि भन्छु, बालेनलाई त भन्छु, रविलाई त भन्छु, भन्दैन भन्दैन, किन भन्नु पर्यो?
सांसद अब त माननीय भन्नु पर्यो नि त, सांसद हुनुहुन्छ माननीय हुनुहुन्छ उहाँ।
तपाईँलाई उहाँको हर्क साम्पाङको तपाईँलाई के मन परेन आमै?
ए बाबु के मन पर्ने? खालि ढोकाडे गर्ने बित्तिकै झगडा मन परेन। आफ्नो घर आउने, जम्मा हुने, पूर्व पश्चिम उत्तर दक्षिणबाट आउने, जम्मा हुने हो कि होइन? मेरो गाउँमा यस्तो चाहियो, मेरो ठाउँमा यस्तो चाहियो, यो काम यसरी गर्ने, यो काम यसरी गर्ने भन्ने। राष्ट्रपाले केही गर्न खोजेन भने यो काम यस्तो गर्नुपर्छ है भनेर औँलो ठड्याउने। ढोकाएर आउने बित्तिकै मुरमुरासी त बाबु घर आएर एक गिलास रक्सी खाएर नि बोलाएर सुत्यो भने घरखाले गराउँछन् त कराउँदैन नि। स्वाइनलाई कुट्न पिट्न लगायो भने उल्टो चुटाइ हान्छन् हेरेर बाबु।
तर म चाहिँ सबैको टिचर हो भन्नुभएको छ उहाँले, सबैभन्दा ठुलो
त्यही हो
मास्टर मास्टर उहाँ त मास्टर रे नि त।
मान्छे।
हुन्छ। त्यस्ता बौलाको मास्टर, त्यस्ता धेरै करार
अब भावी प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ, अब
बालेन शाह भन्दा पनि ठुलो ब्रान्ड रे
कसले भोट दिन्छ,
प्रधानमन्त्री
हर्क साम्पाङ।
कसले भोट दिन्छ र
उहाँ आफैले भन्नुभएको छ, अब म प्रधानमन्त्री हो भन्नुभएको छ।
अब सबै 3 करोडले भोट हाल्दैछन् रे उता माटोमा।
उहाँको दार्चुलामा पुल बनिसक्यो उहाँले गर्दा।
माटोमा? होइन, त्यो त बन्यो ठिकै त भएको छ नि। बनेको कुरा त राम्रो छ भन्नु पर्यो नि बाबु हो। बनेको कुरा त एकदम राम्रो छ भन्नु पर्यो, नभएको कुरा भन्न भएन होइन?
तर तपाईँलाई गर्दन काटिएला तर घन्टीमा भोट के अरे माटोमा भोट हाल्दैन भन्नुहुन्छ।
हाल्दैन हाल्दैन, किन हाल्नु पर्छ? झगडा मात्रै गर्ने किन हाल्ने? उनीहरूको तिनैजना त्यस्तै छेत्री बाहुन काट्ने, रगत चाट्ने, रगत चाट्ने भन्ने, गाई काट्ने भन्ने।
प्रधानमन्त्री भएपछि गर्नुहुन्न होला नि त।
हामी हिन्दू धर्म मान्ने मान्छे, जे जे भन्यो त्यही त्यही लाग्छौँ, जे जे बाहुनमा जे जे सुवामा लाग्छौँ हामी। काम छोडी कहिले कुकुरलाई नैवेद।
आमा तर सुकुम्बासीको के हो, सुकुम्बासीको के हुँदैछ?
त्यसो भएदेखि
सुकुम्बासीको हेर्नुहोस् त।
सुकुम्बासीको के हुँदै हुने? सुकुम्बासीहरूलाई पनि काठमाडौँमा 4 आना जग्गा, 8 लाखको पैसा, एउटा घर बनाइदिनु पर्ने। त्यसै भन्यो भने त गलत त्यार काठमाडौँकै मान्छेले निकाल्न पर्ला, कोहीको बिजनेस व्यापार छ अरे, गाउँमा जान्न रे, छोछोरी पढे रे, बिजनेस व्यापार छ अरे, घुम्ला जुम्लाका मान्छेको नि त बिजनेस व्यापार होला नि।
सुविधा सम्पन्न ठाउँ चाहियो रे।
सुविधा सम्पन्न ठाउँ चाहिन त यतिन्जेलसम्म सुकुम्बासीमा बसेर कमाएका पैसाले आफै किन्ने बस्ने
सुकुम्बासीको नेताको
सुकुम्बासीले आफैले किन्न बस्ने।
बस्ने बस्ने त्यस्ता कुरा झगडा गर्न थाले भने आफै किन्ने बस्ने।
आमा, आमा सुकुम्बासीको नेताको 35 बिघा जग्गा आयो भन्छन् त के हो यो?
त्यो त नभइकन भन्छन् होला त, आयो होला नि, अब खोजमेल गरे आयो
होइन, सुकुम्बासीको नाम निक्ल्यो भने मलाई पनि 4 आना जग्गा दिनु भनेर भन्थे त फेरि।
आएन।
विष्णु पौडेल, विष्णु पौडेल, ओहो।
विष्णु पौडेल त अब उहाँले विष्णु पौडेलकै उहाँ नेताले भन्नुभएको छ नि, उहाँलाई 10% हालेर मात्रै चलाउनु पर्थ्यो भनेर भनिरहनु भएको छ त, अब होला नि त, आफ्नो पार्टीले भनेपछि होला।
त्यसो भए आमै नि तपाईँलाई छ नि यो रवि र बालेन शाहको यो दोस्तीलाई, यो किसिमको एकतालाई कसरी हेर्नु भएको तपाईँले?
यो यिनीहरू भन्यो दाजुभाइ बाउ छोरा होइन त, उमेरमा दाजुभाइ बाउ छोरा, दाजुभाइ यिनीहरू फुट्न टुट्न हुँदैन।
बाउ छोरा, दाजुभाइ कि बाउ छोरा?
कहिलेसम्म
दाजुभाइ यिनीहरू दाजुभाइ जेठो दाइ माइलो बालेन भाइ,
दाजुभाइ भए त अंश लाग्छ नि त आमै, अंश लाग्छ
अनि कान्छो चाहिँ
कान्छो चाहिँ सुदन
नि त अंश।
सुदन गुरुङ।
है,
हामी तिन भाइ भयो।
साइलो चाहिँ तिमीहरू चाहिँ यो देशको चौथो अङ्ग। हेर, तिमीहरूले राम्रा कुरा भन्ने, नराम्रो कुरा बढाएर चढाएर भन्ने होइन नि, मुर्दार हो तिमीहरू, फेरि कुटाइ खान्छौ नि तिमीहरूले।
तपाईँले मुर्दार भन्ने हामीलाई आमा तपाईँ बोल्न जान्नु भएन क्या?
हामी चाहिँ चौथो भाइ हो। मुर्दार नबन्नु न आमा।
बोल्न किन नजान्ने, बोल्न किन जान्ने, के विवाद जस्तो त नजानी नजानी रेल ल्याउने भनेर भन्नुभयो।
तपाईँले चौथो अङ्क पनि भन्नुहुन्छ, मुर्दार पनि भन्नुहुन्छ।
म त अब केही न केहीको मान्छे किन बोल्न जान्न पर्यो?
आमा तर जेठो र माइलो मिल्दैनन् रे भन्ने कुरो आयो।
हामी जिउँदो मान्छेले तपाईँले मुर्दार भन्नुभयो है तेरि।
के अरे बाबु, अब के अरे त्यो
जेठो र माइलो अलिक चाहिँ ठाकठुक हुन्छ भन्ने कुरो
अंश लाग्छ नि त अंश।
साइलो के मन्त्री रे, सोडी मगले राम्रो छन् है,
त्यो त हो कि जेठो र माइलोमा ठाकठुक छ भन्छ नि त।
राम्रो छन्, ठाकठुक छैन भने अस्ति त्यत्रो छाती मिलाएको तिमीहरूले देखेनौ? तिमीहरू गएको होइन चितवन हो, के हेरौ त तिमीहरूले नि, खालि तिमीहरू कहाँ कहाँ के के छ भनेर क्यामेरा तेर्साएर मात्रै हिँड्ने नहेर्ने।
त्यही हेरेको हो क्या आमा।
आमा दाइ भाइ हो भने त अंश लाग्छ नि त अंश। फेरि पार्टीमा पनि अंश लाग्यो भने के गर्ने?
अंश खोइ ए बाबु, अंश लाग्दैन, लोभी छैनन् क्या।
यो अंश
आमा बालेनले पहिलो गोल हानेर के विष्णु पौडेललाई अब सेकेन्ड दोहोर थर्ड कसलाई हान्छन् गोल?
अब गोल हान्न पर्ने, अब गोल हान्न पर्ने त छन्, अब सम्पत्ति कसको कुम्ल्या छ त्यतैको छन्, अब गोल हान्न पर्ला नि त।
अब फुटबल ड्याङ्की ड्याङ हान्ने रे।
तपाईँले त कसको, तपाईँले हेर्दाखेरि त को कसलाई गोल हान्नु पर्ने हो?
गोल त केपी बालाई नि हान्न पर्यो, त्यो के अरे माधव नेपाललाई नि हान्न पर्यो।
केपी बेला त सुरुमै हानेको त अनि
भाइ चाहिँ अस्ति थर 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 कामेर बोलेको थियो नि है,
को चाहिँ
प्रचण्ड?
झलनाथ खनाल,
प्रदीप नेपाल हो कि को जाति थियो नि चितवनमा बोल्या,
त्यो उता चितवनको प्रदीप
प्रदीप ज्ञवाली।
प्रदीप गेवाली, प्रदीप गेवाली।
गेवाली
अनि माधव नेपाललाई पनि गोल हान्न त्यो समाउन पर्छ, समाउन पहिलाकाले के के खाछन् के के गरेका छन् त्यो सबैले समाउनु पर्छ, हेरचाह गर्न सबैले पाइन्छ बाबु।
अब फेरि चौथो आन्दोलन गर्ने रे त। अब फेरि हेर्नुहोस् त,
चौथो आन्दोलन गऱ्यो भने पुलिसले लट्ठी हान्छन्, पुलिस नसके आर्मी पनि लान्छन्, लट्ठी हान्छन्, खुट्टा भाँचिदिन्छन्।
वाम एकता गर्ने रे। अब हेर्नुहोस् त, प्रचण्डले अहिले मिलौँ भनिरहनु भएको छ।
वाम एकता प्रचण्डको त कामै त्यही हो त, बिगारा देश भाँडा, बिगारा देश भाँडा। मैले त सबसे भन्दा राम्रो प्रचण्ड र यो हुन त 17,000 मान्छे मारेर बिचली बनाएर आएका नेपाली काङ्ग्रेस राम्रै भन्ठानेको थिएँ मैले, प्रचण्डलाई रुचाउँथिनँ।
प्रचण्डलाई चाहिँ तपाईँले प्रचण्डलाई चाहिँ रुचाउनुहुन्छ हो?
अहिले करा त थिएन नि त, अहिले एमालेका झुन्डोहरू जसरी माओवादी करा थिए, अहिले पनि माओवादीका काना खोरन आएर सबै माइती घर
तर शक्तिशाली वाम एकता गर्ने रे क्या अब सबैजना।
शक्तिशाली भएदेखि हाम्रो नि ऊ शक्तिशाली राजसभाको नि एकता हुन्छ, भए जति सबै पुऱ्याउँछन्।
रासोपालाई भित्तामा पुर्याउने रे,
अब यिनीहरूलाई नै भित्ता पुऱ्याउँछन्, के को यत्रो पुर्याए मात्रै हो राजसभालाई, पुऱ्याउँदैनन् भने पुऱ्याउँदैनन्।
पुर्याइसके यिनीहरूलाई त,
अब आफै जेलभित्र जान्छन्, मासु भात कुप्लुका खान्छन्, जेलमा पनि कहाँ लाने भने
पुरानालाई पुर्याइसके भनेको क्या आमा।
नाकको डाँडी फुटाइदिन्छौँ भन्नुभएको छ।
नेपालगञ्जमा, नेपालगञ्जमा लाने।
टुडी खेलमा राखेर नाकको डाँडी भाँच्ने भन्नुभएको थियो।
आमा तपाईँले चाहिँ घन्टीको धेरै प्रशंसा गर्नुभयो होइन, तपाईँलाई कतै घन्टीले त लगानी गरेन?
लगानी के गर्नु पर्यो भने बाबु, लगानी गर्ने भए काठमाडौँमा बसेर हेर मैले गाई पालेर खाछ, फेरि हाम्रो छोराले गाई किन पाले भनेर भन्लान् कि के भन्लान् है।
आमा आमा
मलाई कसैले एक पैसाको लगानी गर्नु पर्दैन, एक रुपियाँको कसैको एउटा पानी नखाने मान्छे पानी खान्छन् भने बरु म किनेर दिन्छु।
तपाईँले चाहिँ लगानी गरिदिनुहुन्छ पानीमा।
ल तिमीहरूले पानी ला भन त मुर्दार हो, एउटा बोतल पानी किन्दिनँ त म 1000 एउटा बोतल त।
आमा आमा, एमालेको एकजना मान्यज्यूले के भन्नुभएको छ भने रवि र बालेनको घिरौला जत्रो नाक हामी फुटाउँछौँ भन्नुभएको छ।
रवि र बालेनको घिनौला जत्रो नाक त अब रविले पनि पहिला रत्न पार्कमा बसेर घुमाएर टुँडी खेलमा नाका डाँडीमा हान्न पर्छ भनेको हाने होइन, हानेर रगतै निकाल्न पर्छ भन्ने होइन।
टुडी खेलमा
अब उनले नाका डाँडी फुटाल्छु भनेको कारण अब हामी गठबन्धन हुन्छौँ, तिमीहरूलाई सबै हामी एकै पार्टी हुन्छौँ, देखिरहौला भन्ने होला क्या, त्यही हो।
प्रचण्ड र बाबुरामलाई ठिक ठाउँमा ल्यायौँ, अब चाहिँ यो बालेन र रविको पालो भन्नु।
यिनीहरू चोर भए एक ठाउँमा आउँछन्, चोर नभए एक ठाउँमा आउँदैनन् नि फेरि। त्यही हो, ल त्यही हालिदेऊ है।
चोर भएर
चोर भएर एक ठाउँमा आउने हो, जोगिनलाई क्या, जोगिनलाई डरले चोर र
देश बचाउन आउने रे क्या, अब देश बचाउन एकजुट हुने।
देश बचाउन आउने रे।
4 महिनामा देश कहाँ गएको छ रिन्का बाबुको छाती च्यानमा? 4 महिनामा देश कहाँ गएको छ रिन्का बाबुको च्यानमा?
हस्, धन्यवाद आमा।
धन्यवाद आमा,
कहीँ गएको छैन देश।
यो रिस, यो आक्रोश तपाईँ पीडामा भएर आएको हो कि?
बधाई छ आमा, तपाईँले गाली खेल्नु भएको।
म त पीडामा नि होइन, के को पीडा नै सिधा, के को पीडा हुन हामीलाई?
तपाईँ खुसी भएर आएको यो चाहिँ जोस जाँगर
यिनीहरूले केही गर्दैनन् कि भनेर यिनीहरूलाई पनि सम्झाउन आएको।
तपाईँ यहाँ सम्झाउन आउनुभएको,
घचघच्याउन आएको
केही गर्नुपर्छ है बाबु, केही गर्नु भने तिमीहरूले पनि चुटाइहालौ भन्न आयो।
आमा, तपाईँ बोलेको
सुनिरहेको छ तपाईँ।
माथिसम्म सुन्नुभयो
सभापतिले झ्यालबाट सुन्दै हुनुहुन्छ अरे माथि।
सुन्न परेको नि बाबु, यो रविलाई यो लालान यिनलाई मार्लान भनेर रातभरि निन्द्रा नलाग्ने, दिनभरि निन्द्रा नलाग्ने, यो रविलाई जोगाउन भोट हाल्नुपर्छ है, बालेनलाई भोट हाल्नुपर्छ है भन्ने, ए यो गृहमन्त्रीलाई यो नेपालमा उठ्ने जतिलाई भोट मागिदिएको मैले टिकटकबाट है, त्यो हेर्नु।
घन्टी बाल उठ्नेलाई।
अब यिनीहरूले नि केही गरेन भने अनि यिनीहरूले पिटाइ खानुपर्छ भने
लौरो ल्याएर तपाईँ
यिनीहरूले गरेनन्
मै
आउनुहुन्छ।
भने चाहिँ
कुटिदिन्छु पिटाइ, मै कुटिदिन्छु यिनीहरूले केही गरेन भने। ए बाबु यस्तो यिनीहरूले हो, यिनीहरूले केही गरेन भने अब देशमा केही हुनेवाला चाहिँ छैन बाबु।
आमाले छोरोलाई कुट्न पायो होइन त?
यो रासोपा हाम्रो जनताको शक्ति भनेको अन्तिम भनेको यो रासोपाले केही गर्ला भने चाहिँ हाम्रो विचार हो। केही गरेन भने चाहिँ जनता निराश हुने हो बाबु। हामीले कसैको लाउन नि परेन, खान नि परेन, देशमा विकास भयो क्या। हाम्रो देशमा जहिले पनि अन्तबाट ल्याएर अरूको ऋण ल्याएर खाना लाउन परेर दुःख नहोस् भन्ने लाग्छ बाबु हो।
हस् हस्, धन्यवाद।
ल धन्यवाद आमा, ल।
ल आमा एकचोटि तपाईँ चाहिँ त्यहाँ गएर घन्टी बजाउनु पर्यो अब।
म त घन्टी बजाइदिइहाल्छु नि, किन नबजाउनु, के हो ठुलो कुरो हो र।
अब ल ल जाऊँ ल आमा, ल आमा।